कम्पनीहरूमा 2-3 वर्ष 4 वर्षभन्दा बढी बस्न भनेको चाहिँ नि नबिक्नु पनि हो, नचल्नु पनि हो, अरूले नपत्याउनु नि हो र त्यो चाहिँ डाइनामिक होइन भनेर बुझ्दा पनि हुन्छ, त्यो पाटोहरू पनि बुझ्न सकिन्छ। तर एउटा जबरजस्त नजिर चाहिँ के बसेको छ भनेदेखि अहिले एउटै संस्थामा 25 वर्ष बिताइराख्दाखेरि पनि त्यो संस्थाले त पत्यायो पत्यायो र त्यो व्यक्तिले त्यो संस्थालाई पनि त्यत्तिकै अगाध माया गर्यो र त्यो संस्थाको लागि त्यो व्यक्ति महत्त्वपूर्ण छ र त्यो व्यक्तिको लागि त्यो संस्था महत्त्वपूर्ण छ। यति मात्रै होइन, त्यस्तो व्यक्तिलाई राज्यले पनि पत्याउँदो रहेछ र एउटा त्यो क्षेत्रको एउटा सर्वोच्च निकाय, खास गरेर मिडियाको अब सञ्चार तथा सूचना प्रविधि मन्त्री भनेको नेपाली सञ्चार माध्यमको लागि त्यो एउटा सबैभन्दा माथिको सगरमाथा हो। त्यो ठाउँसम्म जानको लागि राज्यले योग्य देख्दो रहेछ भने पछाडि सम्भवतः इमेज ग्रुप अफ कम्पनीज यतिखेर गर्व महसुस गरिरहेको हुनुपर्छ र सबै साथीहरू यसको बधाईको पात्र हुनुहुन्छ र सबै साथीहरूको हाम्रो सामूहिक इफोर्टले हामीले इमेज ग्रुप अफ कम्पनीजलाई यहाँसम्म ल्याउन सक्यौँ र इमेज च्यानलको एउटा म उत्पादन, इमेज च्यानलमा तपाईँहरूसँग काम गरिरहेको सहयात्री, तपाईँहरूकै आड भरोसामा र नेपाली जनताको चाहनामा यतिखेर एउटा संवेदनशील घडीमा म योगदान गर्नको लागि सरकारमा सहभागी हुँदैछु एउटा मन्त्रीको रूपमा र आज अब सम्भवतः शपथ हुनेछ, त्यस पछाडि चाहिँ औपचारिक रूपमा कार्यको थालनी हुन्छ र यो सबै कुराको लागि यो विगत 25 वर्षदेखि कति गल्ती गरिए होलान्, कति राम्रो गरिए होलान्, कति नराम्रो गरिए होलान्, कति ठेस लाग्यो होलान्, कति घाउ भयो होला, कति माया पलायो होला, यी सबै कुराहरूबाट हामी गुज्र्यौँ, एकले अर्कालाई साथ दियौँ, आरोह अवरोह भयो, सुख भयो, दुःख भयो, संस्थालाई म्यानेजमेन्टलाई चाहिँ नि तपाईँको कैयौँ कुरामा पटक पटक सङ्कट पर्यो, कर्मचारीहरूलाई कैयौँ कुरामा पटक पटक सङ्कट पर्यो र हामीले, म आफै पत्रकार महासङ्घको यहाँको अध्यक्ष हुँदाखेरि पनि जे जति पहलहरू गऱ्यौँ, हाम्रो इमेज ग्रुप अफ कम्पनीजमा जुन पारिवारिक वातावरण छ भन्ने कुराहरूलाई कैयौँ अवस्थामा पनि हामीले विचलित हुन दिएनौँ र त्यसको कारण पनि आज यति लामो इतिहास नेपाली निजी टेलिभिजनको पहिलो चाहिँ नि संस्थाको रूपमा हामीले एउटा इतिहास इमेज च्यानलले बनाएको छ र त्यो मात्रै होइन, इमेज च्यानलले बनाएको इतिहास यहाँबाट धेरै मान्छेहरू राजनीतिमा गएका छन्, सफल भएका छन् र म मात्रै मन्त्रीको रूपमा जाँदै छैन। इमेज च्यानलमा काम गर्नेहरू, इमेज च्यानलका उत्पादनहरू सम्भवतः नेपाली राजनीतिमा औँलामा गन्दा पाँच छ जना पुगिसके होलान् भन्ने लाग्छ। त्यो पनि जबरजस्त राजनीतिक पार्टीमा, सरकारमा गएर उहाँहरूले आफ्नो क्षेत्रबाट गर्ने काम गरिराख्नु भएको छ। त्यसैले एउटा यो पत्रकार उत्पादन गर्ने, पत्रकारिता गर्ने, जनतालाई सुसूचित गर्ने मात्रै थलो इमेज च्यानल होइन कि यसले